गरिसकेका हौँ भन्ने जस्तो फिल हुँदो रहेछ, तर एउटै फ्रेममा एउटै सर्टमा चाहिँ अटिएको रहन्छ। अनि त्यहाँ अरे दाजु हामी त पहिलोपटक भन्दा दाइ पनि ए हो र भन्नुभयो होइन। अनि काम गर्दै जाँदाखेरि चाहिँ दाइसँग पनि जसरी दाइलाई त हामी नाटकमा हेर्दा फिल्ममा हेर्दा त्यो चिज त एकदमै नजिकबाट धेरै घुलमेल भएको जस्तो हुन्थ्यो, तर फ्रेममै पर्दाखेरि चाहिँ अब त्यो खालको काम गर्दै जाँदाखेरि एकअर्कामा अब त्यहाँ थ्योरी के हो त भन्दाखेरि अलिकति आफू पनि इन्जोय गरेर काम गरौँ, क्यारेक्टरप्रति पनि इन्जोय गरेर काम गरौँ भन्ने हुन्छ।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन नायक विपिन कार्की र हास्य कलाकार बुद्धि तामाङले पहिलो पटक चलचित्रमा सँगै काम गरेका छन्। विपिन र बुद्धि गुरुकुल थिएटरको नाटकबाट अभिनय यात्रा सुरु गरेका हुन्। उनीहरूले नाटकमा 10 वर्षसम्म धेरै पटक सँगै काम गरे, तर चलचित्रमा यी जोडीले कहिले पनि सँगै काम गरेका थिएनन्। दर्शकबिन शुक्रबारबाट रिलिज भएको नेपाली चलचित्र तेल भिसामा पहिलो पटक विपिन कार्की र बुद्धि तामाङले सँगै अभिनय गरेका छन्। चलचित्रमा काम गरेको लामो समयपछि सँगै काम गर्दा उनीहरूबीच कस्तो अनुभव रह्यो, बुद्धिसँग काम गर्दाको अनुभव विपिनले यहाँ सुनाएका छन् भने विपिनसँग पहिलो पटक काम गर्दाको अनुभव पनि बुद्धिले यो रिपोर्टमा सुनाएका छन्। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौँ कार्यक्रमतर्फ नै।
तपाईँहरूको सम्बन्ध कस्तो हो?
दाइलाई हेरिरहन्थेँ गुरुकुलमा, गुरुकुलदेखिको कुरा हो।
यो गुरुकुलदेखिकै कुरा गर्नुहोस्।
दाइलाई मैले हेरिरहनु, पछि नाटक फिल्ममा सँगै काम गर्दाखेरि चाहिँ हामीले एकै काम गरिसकेका हौँ भन्ने जस्तो फिल हुँदो रहेछ, तर एउटै फ्रेममा एउटै सर्टमा चाहिँ अटिएको रहन्छ। अनि त्यहाँ अरे दाजु हामी त पहिलोपटक भन्दा दाइ पनि ए हो र भन्नुभयो होइन। अनि काम गर्दै जाँदाखेरि चाहिँ दाइसँग पनि जसरी दाइलाई त हामी नाटकमा हेर्दा फिल्ममा हेर्दा त्यो चिज त एकदमै नजिकबाट धेरै घुलमेल भएको जस्तो हुन्थ्यो, तर फ्रेममै पर्दाखेरि चाहिँ अब त्यो खालको काम गर्दै जाँदाखेरि एकअर्कामा अब त्यहाँ थ्योरी के हो त भन्दाखेरि अलिकति आफू पनि इन्जोय गरेर काम गरौँ, क्यारेक्टरप्रति पनि इन्जोय गरेर काम गरौँ भन्ने हुन्छ। अनि क्यारेक्टरप्रति इन्जोय गरेर आफ्नो आफ्नो क्यारेक्टरमा आफू आफू सिनेमामा कति अटाउन सक्यो कति अटाउन सकेन अलग कुरा भयो, तर आफू चाहिँ सेल्फ इन्जोय चाहिँ हामीले धेरै लिन्थ्यौँ क्यारेक्टरमा। सर्ट पछि पनि बा भन्दै यो चाहिँ एकदम मजा आयो मलाई पनि। अनि पहिलोचोटि गर्दैछौँ र भनेर चाहिँ रिप्रश्न आउँथ्यो होइन आफैलाई, अरे दाइसँग त त्यत्रो घुलमेल सँगै सँगै छौँ जस्तो लाग्ने चाहिँ भएको हो। अनि सिनेमाको चाहिँ मलाई सिनेमाको बारेमा मैले भन्नुपर्दाखेरि चाहिँ तेल र भिजा एउटा टाइटल हो होइन, तर त्योभित्र चाहिँ मैले गरेको क्यारेक्टर र त्यसको आधारमा मैले हेर्दाखेरि चाहिँ मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ एउटा फ्यामिली कल्चरको कुरा हो, देशअनुसारको कल्चर हुँदो रहेछ होइन। आफ्नो भविष्य खोज्दै जाँदाखेरि फरक देशमा पुग्यो होला, तर फरक देशमा पुग्दाखेरि फरक कल्चर भयो। हामीले यता नेपालमा जुन खालको सोसाइटी छौँ त्यसले चाहिँ सन्तान जन्माउनु भनेको चाहिँ आफ्नो भविष्यको लागि, आफ्नो बुढेसकालको लागि, सुरक्षितको लागि भन्ने कल्चर छ हाम्रो होइन। हरेक चिज आफ्नो सन्तानलाई समर्पण गर्छौँ, तर विदेशमा चाहिँ केही केही चिजहरू उनीहरूको पनि आफ्नो राइट्स हुन्छ। सानैदेखि जन्मेदेखि अहिले 18 वर्ष पुगेपछि त उनीहरूलाई स्वतन्त्र रूपमा छोडिदिनुपर्छ भन्ने आफ्नो ठाउँको कल्चर छ होइन। ती कल्चरहरूलाई एक्सचेन्ज हुँदा आफ्नो सन्तान पर पुग्दा अनि सन्तानको माया कता पोखिन्छ त भन्दाखेरि जो नजिक छ त्यता पोखिन्छ।
जाने हो।
अब मैले गरेको क्यारेक्टर चाहिँ विपिन दाईको छोराप्रतिको माया ह्वात्तै मतिर पोखिएर आएको हो होइन। त्यसकारण पनि हाम्रो रिलेसन चाहिँ बस कथै भने कि हो तपाईँ
राम्रो छ, राम्रो छ, जाओस् जाओस्, मजा।
राम्रो त्यो खालको हो। अघि पनि प्रश्न तेल छ भिजा छ, सिन त तेल लगाएको सिन त छैन भन्ने कुरा पनि हो। तर काहीँ काहीँ के के चाहिँ आफ्नोलाई लाउनु नपाए पनि आफ्नो बनाउनेहरूलाई लाउनु त पाउँछ नि त भन्ने सिन पनि कता कता पछि तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो चाहिँ मलाई जहाँसम्म लाग्छ तेल भिजा चाहिँ तेल र भिजा र त्यसको प्रब्लमसँग मात्र नभएर हाम्रो कल्चर, हाम्रो सोसाइटी कसरी सन्तानप्रतिको हाम्रो अवधारणा छ, जसरी हाम्रो कल्चरमा चाहिँ यो चिजलाई चाहिँ छ, विदेशमा चाहिँ देशअनुसारको आफ्नो रुल रेगुलेसन छ, अनि आफ्नै जस्तो अरू ठाउँमा पनि पुगेर आफ्नै जस्तो कल्चर राख्दाखेरि चाहिँ त्यहाँ के समस्या आउँछ नै भन्ने सब्जेक्टमा चाहिँ हो जस्तो लाग्छ। सानो
मैले सोधेको एउटा प्रश्नको उत्तर आएन।
आएन,
तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो हो भनेर नि सोधेको थिएँ मैले।
त्यस्तो अनैतिक सम्बन्ध छैन। नैतिक हिसाबमा दाइलाई म एकदमै रेस्पेक्ट गर्छु, दाइको काम पनि धेरै एकदम म
माइकलाई अलि नजिक ल्याउनु पऱ्यो। अनैतिक सम्बन्ध, अनैतिक सम्बन्ध छैन
भनेको मतलब त्यस्तो अलिकति बाजाबाजको सम्बन्धहरू छैन हाम्रो। एकदम म दाइलाई एकदम आदर गर्छु। दाइ देख्दाखेरि चाहिँ मलाई कुनै पनि क्यारेक्टरको एकदमै लोभ लाग्छ, एउटा क्यारेक्टरमा हुनुपर्ने, एउटा एक्टरलाई चाहिँ चाहिने जस्तै फल्ना जस्तो हुनुपर्ने भन्ने। अनि म घरिघरि दाइको पनि रिसर्च गर्छु कि उहाँ त खासै त्यस्तो होइन, होइन, तर पनि उहाँले चेन्ज गर्न सक्नुहुन्छ भन्ने कुरा।
बुद्धिजी, मैले यही जोडेँ ल, के अरे विपिनजीको विशेषता भनेको चाहिँ उहाँ क्यारेक्टरमा डुबेपछि फर्किन सक्नुहुन्न। त्यो तपाईँलाई त्यो कतिको महसुस भयो उहाँले बाबुको रोल गरिरहँदाखेरि, सकिँदाखेरि पनि त्यही रोलमै उहाँ एक्टिभिटिजमै हुनुहुन्छ त्यो?
कि मैले उहाँलाई हामी जसरी यहाँबाट हामी चितवनमा सुटिङ भयो, चितवनमा यहाँ काठमाडौँमा भेट भएदेखि नै हामीले यसो क्यारेक्टर डेभलपको लागि गफ गर्दै गयौँ। गफ गर्दै जाँदाखेरि त अब चितवनमा पुगेपछि त गर्मी भयो, अलिअलि शीतल खानु पनि परिहाल्यो। शीतल खाँदादेखि लिएर सुत्दासम्म पनि त्यस्तै त्यही क्यारेक्टरमै बस्दै आयौँ। तर त्यो हेर्दाखेरि चाहिँ दाइ त्यो क्यारेक्टरबाट अर्को क्यारेक्टरमा चेन्ज हुनलाई चाहिँ होल टाइम सुटिङ अवधिभर चाहिँ उहाँ एउटै क्यारेक्टरमा हुनुहुन्थ्यो। उहाँ चाहिँ क्यारेक्टरको लागि पनि एउटा एक्टरको लागि पनि ठ्याक्कै चाहिने एलिमेन्ट्स पनि हो, उहाँ रहनुहुन्थ्यो। तर बाहिर निस्किन त टाइम लाग्छ जस्तो चाहिँ मलाई लाग्छ। काठमाडौँ आइपुगेपछि त दाजु भेटौँ त हो र भनेर उहाँको स्पिड जुन खालको पहिला हामी तल चितवनमा हुँदाखेरि चाहिँ हो र भन्ने थियो, पछि यता अलिकति चेन्ज अलिक फास्ट भनेको मतलब त्यति धेरै दाइकोमा चेन्ज हुन एउटा क्यारेक्टरबाट अर्को क्यारेक्टरको जोड्ने जुन खालको बिचको खाली टाइम हुन्छ, क्यारेक्टर बिचको शून्यता, त्यो शून्यतालाई चाहिँ उहाँले फुलफिल गर्नुहुन्छ, उहाँले आफूतिर ल्याउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हो र?
मैले जति सोचेको थिएँ त्योभन्दा पनि अझ मजा आयो क्या, अझ रसिलो बनायो त्यसलाई चाहिँ। किन कारण भनेदेखि बुद्धिसँगको चाहिँ म जहिले पनि अहिले पनि धेरै ठाउँमा भनिसकेको छु होइन, एउटा राम्रो एक्टर को एक्टर पऱ्यो भनेदेखि कसरी चाहिँ एउटा कुरालाई अर्कोको झन् रमाइलो बन्न सक्नुलाई चाहिँ मद्दत गर्छ भनेर। अनि बुद्धिसँग काम गर्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ अब म फर्स्ट टाइम बुद्धिसँग काम गरेको फेरि होइन, बुद्धि यति बिजी यस्तो सबै फिल्ममा भइरहने मान्छेसँग म चाहिँ फर्स्ट टाइम काम गरेको, यस्तो मजा आयो कि वर्षौँदेखि काम गरिरहेको जस्तो पनि कुनै पनि त्यो ट्युनिङ पनि एक खालको होइन, उसले गर्दा पनि मेरो त्यो बुवाको क्यारेक्टर चाहिँ झन् रसिलो झन् इन्ट्रेस्टिङ बनाइदिएको छ कि, त्यसको लागि चाहिँ thank you भाइ।
कुरा गरिरहेको थियौँ पत्रकारहरू सारङ्गी चलेपछि थिएटरबाट आएका तपाईँका समकालीन वा तपाईँभन्दा अग्रज पनि दया दाई हुँदै विपिन दाईहरू सौगात दाईहरू उहाँहरू सहायक क्यारेक्टर हुँदै एक फिल्म बोक्न सक्ने अवस्थामा हुनुभयो होइन।
हजुर हजुर
अहिले विजय दाईले फिल्म बोकिरहनु भएको छ सारङ्गी होइन।
हजुर
तपाईँ चाहिँ अझै पनि सहायक क्यारेक्टरमै बढी लिइँदैछ तपाईँलाई अझै पनि। समय नआएको हो वा आफूले अझै पनि प्रमाणित गर्न बाँकी नै छ कि भन्ने चाहिँ कहीँ कहीँ मनमा खड्किन्छ कि?
यो चाहिँ खै मलाई त त्यस्तो लागेन। म चाहिँ जस्तै सारङ्गीकै सवालमा कुरा गरौँ, गेटअप चेन्ज त्यसको पुस्ता पुस्ता पुस्ताको हिसाबमा हुनुपर्थ्यो। सारङ्गीको सबभन्दा सुरुमा चाहिँ मैले भेटघाट गर्दाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ सेभेन सिजका साथीहरूले हाम्रो विनोदजी, प्याट्रिकजीले चाहिँ म एउटा मिनी खालको बजेटमा सिनेमा बनाउँछु यस्तो खालको भनेर हामी मण्डलामै डिल गऱ्यौँ। अनि पहिलो एग्रिमेन्ट गरेको नै मै होला कि, किनभने यसरी यसरी प्रोसेसमा अगाडि जाउँ अनि क्यारेक्टर को हुन्छ त भन्दाखेरि चाहिँ फल्ना फल्ना हुनसक्छ भनेर उहाँहरूले मैले त दुई तिनवटा अप्सन दिनुभयो, उहाँहरूले चुज गरेर ल्याउनु भयो। अनि तपाईँ पनि के त भन्नु, खोइ त मेरो त अब छैन त भन्ने। अनि पछि सारङ्गी चलिसकेपछि पनि बिचरा बुद्धि छुस्स दारीमा पनि व्हाइट डग लाउन भ्याछ भन्थ्यो क्या। अनि गेटअपको हिसाबमा क्यारेक्टरको हिसाबमा पनि त्यो खालको चाहिँ टोटली चेन्ज गर्न चाहिँ अलिक गाह्रो हुने रहेछ मलाई चाहिँ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ अब म आफैले एक्सेप्ट गरेको हो पहिला, ल नि त यो खालको क्यारेक्टरलाई लिड गरौँ न त सिनेमामा भन्ने हिसाबमा चाहिँ म सहायक क्यारेक्टरको हिसाबमा जुनसुकै खालको प्यारलल हिसाबकोसम्मको पनि म सपोर्ट गर्न सक्छु। तर आफै काँधै थापेर हिँड्नलाई चाहिँ मलाई अलिक गाह्रै लाग्छ, अलिकति रिस्क लाग्छ। र अर्को कुरा चाहिँ म अलिकति त्यसरी चाहिँ थोरै फिल्म किन खेल्नु त, मनज्ञ फिल्म खेलौँ होइन, अलिकति जति छोटो काम गर्न पायो जुनसुकै सिनेमामा जति छोटो गर्न पायो त्यति सङ्ख्या पनि बढाउन पाइयो होइन। धेरै फिल्म गरेको भनेर आरोप पनि आउँछ, मलाई खुसी लाग्छ, मैले धेरै गरेछु जस्तो लाग्छ, किनभने सङ्ख्याको हिसाबमा मात्र धेरै नभएर मैले फरक फरक एउटै क्यारेक्टरमा मजाले त्यसमा टाइम दिएर मजाले त्यसको त्यो क्यारेक्टरको डेप्थसम्म गएर काम गरौँ भन्ने अपेक्षा त हुन्छ। मसँग पनि मलाई मिल्ने खालको कुनै पात्र बन्छ होला, कुनै बेला हुन्छ होला भन्ने आश त छ। तर पनि मलाई चाहिँ छोटो समयमा फरक फरक क्यारेक्टर गर्न पाउँदाको मजा पनि हुन्छ। अब क्यारेक्टर गर्दा त फरक त मैले गर्न सकेँ सकेन वा अर्थात् सबैले एउटै रूपमा म त्यही खालको बनाउनु भयो क्यारेक्टर, त्यो आफ्नो ठाउँमा भयो। तर आफ्नो मैले हिसाबमा चाहिँ समकक्षी साथीहरू सबै साथी सबैले लिड गर्दै गर्दा मैले पनि गर्नुपर्छ भन्ने आफ्नो धारणा चाहिँ छैन।
दाइ ठ्याक्कै जोड्दाखेरि काँधै थाप्ने आँट छैन कि रहर छैन?
त्यो चाहिँ जस्तै व्यावसायिक हिसाबमा जोडिन्छ होला होइन। व्यावसायिक हिसाबमा चाहिँ यो सब्जेक्ट चाहिँ व्यावसायिक हिसाबमा गरौँ भन्दाखेरि चाहिँ मलाई काँध थाप्नलाई एकदमै गाह्रो हुन्छ होइन। होइन, यसको प्रयोजन अर्को, यो यसको फरक हामीले यो खालको कथा भन्न खोजेको हो होइन, यो चाहिँ यसको प्रयोजनको लागि हो भनौँ भन्दा चाहिँ काँध नाथे त त्यसै थापिहाल्छ नि जस्तो।
मेरो वर्षाजीलाई